नमस्ते, शुभ बिहानी सबैजनालाई। हाम्रो चाहिँ कम्पनीको काम सुरु भयो अनि 7 बजेबाट हुन्छ हाम्रो काम चाहिँ। अनि त्यही भएर हामी चाहिँ बिहानै गएको काममा। अनि यो चाहिँ हामी दिउँसो बसेर खाना खान्छौँ यसरी। अनि म चाहिँ दिउँसोको खाना खाँदैछु। हाम्रो खाना खाने टाइम चाहिँ कति 11 बजे हुन्छ। अनि 11 बजेको ठ्याक्क 11देखि 12 बजे 1 घन्टा हुन्छ हाम्रो खाना खाने टाइम चाहिँ। अनि मैले चाहिँ खानामा त्यही फर्सीको मुन्टा आलु मिक्स गरेर लगेको थिएँ। अनि सबै तरकारीहरू चाहिँ हामी सबैजना आफआफै बाँडेर खान्छौँ। तरकारी खाना चाहिँ आफ्नै हुन्छ, तरकारी चाहिँ सबै बाँडेर खान्छ हामी सबै। अनि म चाहिँ दिदीहरूसँग खाएको थिएँ मैले खाना चाहिँ। अनि काम गर्दाखेरि चाहिँ एकदम मिठो लाग्छ कि भोक पनि। अनि त्यो खाना यति मिठो हुन्छ त्यतिखेर, सायद घरमा बस्दा त्यति मिठो हुँदैन, काम गरेपछि चाहिँ एकदम मिठो हुन्छ कि। अनि साह्रै नै मिठो पनि भएको थियो। काम गरेर थकै पनि लागेको बेलामा अब अनि मिठो मिठै खानु त पऱ्यो नि होइन। अनि म यस्तो आराम गरेको, अनि त्यो रुखको छारी कस्तो राम्रो देखेको, शीतल पनि। अनि यो के को रुख हो त्यो त मलाई त थाहा भएन। अनि यो रुख चाहिँ सानै थियो अरे, अनि यो एकदम ठुलो भयो कि अझै धेरै ठुलो भएको छ। त्यसपछि म 5 बजेपछि घर फर्केँ। घर आइपुगेपछि यसरी मम्मीले यसरी मकै सुकाइरहनु भएको रहेछ। अनि हिँडेर आउँछ नि त वहाँबाट, अनि पसिनै तलबल भयो क्या, पसिनै पसिना भयो। अनि म भाइले चाहिँ चटपट बनाएको रहेछ, मेरो बाबु खान पनि खोजेको थियो तर मैले दिएन। अनि त्यसपछि म चाहिँ खैरेनी गएँ बजारतिर, यसो काम थियो सानोतिनो, यसो कपडाहरू लिन थियो, अनि त्यसकै लागि गएको। यो चाहिँ मेरो बेलुकाको खाना। भात चाहिँ अलिक धेरै नै भयो, त्यही भएर मैले एउटा डल्ला चाहिँ साइडमा लगाइदिएँ अनि अलिकति खाएँ। तरकारी चाहिँ अब त्यही चौटा मात्रै खाएँ, ग्रेभी खानु हुँदैन नि त। ल आज चाहिँ यति नै है त।